साबिक विजेता अर्जेन्टिनाविरुद्ध नवप्रवेशी केप भर्डेले गर्ला त चमत्कार? मेसीलाई गोलकिपर भोजिन्हाको च्यालेन्ज, को कति पानीमा, हेरौँ यो रिपोर्ट। फिफा विश्वकप 2026को अन्तिम 32को चरणमा एउटा यस्तो भिडन्त हुँदैछ जसलाई फुटबल इतिहासकै सबैभन्दा भावनात्मक र असमान मानिएको छ। एकातिर छ लियोनल मेसीको कप्तानीमा रहेको साबिक विश्वविजेता अर्जेन्टिना, जो लगातार कीर्तिमानीहरू पुनर्लेखन गर्दै उपाधि रक्षाको अभियानमा अघि बढिरहेको छ भने अर्कोतिर करिब 5.5 लाख मात्र जनसङ्ख्या भएको सानो टापु राष्ट्र केप भर्डेले आफ्नो डेब्यू विश्वकपमा एकपछि अर्को इतिहास रच्दै ब्लू सार्कलाई विश्व फुटबलको सबैभन्दा चर्चित टोली बनाएको छ। अर्जेन्टिना र केप भर्डे दुवै टोली हालसम्म यस प्रतियोगितामा अपराजित छन्। शनिबार बिहान नेपाली समयअनुसार 3:45 बजे मियामी गार्डन्स स्थित हार्ड रक स्टेडियममा हुने यो खेल डेभिड र गोलाथको लडाइँ मात्र नभई केप भर्डेका लागि आफ्नो सपनालाई ऐतिहासिक बनाउने अवसर पनि हुनेछ। केप भर्डेको यो ऐतिहासिक यात्राको जग हो अनुशासित रक्षापन्थी र गोलकिपर भोजिन्हाको अभेद प्रदर्शन। समूह एचमा उपाधि दावेदार स्पेनलाई गोलरहित बराबरीमा रोक्ने क्रममा 40 वर्षीय भोजिन्हाले 7 उत्कृष्ट बचाउ गर्दै लामिन यामल जस्ता युवा प्रतिभालाई निराश बनाएका थिए। उनले साउदी विरुद्ध पनि क्लिन सिट राखे भने पूर्व विजेता उरुग्वे विरुद्ध 2-2को रोमाञ्चक बराबरी खेल्ने क्रममा आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेलेका थिए। यी प्रदर्शनले भोजिन्हालाई विश्वकपमा 40 वर्ष वा सोभन्दा माथिको उमेरमा 2 क्लिन सिट राख्ने पिटर सिल्टन र डिनो जोफ पछि तेस्रो गोलकिपर बनाएको छ। अर्जेन्टिनाको कथा भने मेसीको वरिपरि घुमेको छ। समूह चरणमा अल्जेरिया र अस्ट्रियालाई सहजै हराउँदै समूह जेको विजेता बनेको स्कालोनीको टोलीमा मेसीले मात्र 223 मिनट खेल्दै 6 गोल गरिसकेका छन्। उनले लगातार 7 विश्वकप खेलमा गोल गर्ने पहिलो खेलाडीको कीर्तिमान बनाउनुका साथै इतिहासकै सर्वाधिक गोलकर्ता मिरोस्लाभ क्लोजलाई पनि पछि पारेर हाल 19 गोलसहित फिफा विश्वकपकै सर्वाधिक गोलकर्ता बनेका छन्। पछिल्लो 5 नकआउट खेलमा 5 गोल र 4 असिस्ट गरी कुल 9 गोलमा प्रत्यक्ष योगदान दिने मेसी यस खेलमा मियामीको घरेलु मैदानमा उत्रिँदैछन्। मेसीको क्लब इन्टर मियामीको घरेलु सहर भएकाले यस रङ्गशालामा उनको समर्थनको बाढी नै आउने निश्चित जस्तै छ, जसले केप भर्डेको चुनौती झन कठिन बनाउनेछ। यस खेलको अर्को रोचक पक्ष भनेको अर्जेन्टिनाको नकआउट चरणको इतिहास हो। पछिल्लो 13 नकआउट खेलमध्ये अर्जेन्टिना 7 पटक अतिरिक्त समयमा पुगेको छ। विश्वकप इतिहासमा सबैभन्दा धेरै 11 पटक नकआउट खेल अतिरिक्त समयसम्म खेल्ने टोलीमध्ये अर्जेन्टिना पनि एक हो। सन् 2022मा नेदरल्यान्ड्स र फ्रान्सलाई पेनाल्टी सुटआउटमा हराएरै अर्जेन्टिनाले नै उपाधि जितेको थियो। त्यसैले केप भर्डेलाई जति लामो समय अर्जेन्टिनाले बराबरीमा राख्न सक्छ, दबाव अर्जेन्टिनामाथि उत्तिकै बढ्दै जानेछ। अर्कोतर्फ केप भर्डेले विश्वकपमा डेब्यू गर्दै 3वटै समूह चरणको खेल बराबरी खेलेर नकआउट चरणमा पुग्ने सन् 1998को चिल्ली पछिको पहिलो टोली बनेको छ। समग्रमा चौथो टोलीका रूपमा यो उपलब्धि हासिल गर्नुका साथै केप भर्डे अपराजित रहने पहिलो नवप्रवेशी टोली पनि बनेको छ। त्यसैले साबिक विजेतासँग डेब्यू विश्वकपकै नकआउट चरणमा खेल्ने तेस्रो टोलीको इतिहास पनि उनीहरूले बनाउने भएका छन्। समग्रमा आज रातिको खेलमा लियोनल मेसीको जादु विरुद्ध भोजिन्हाको गोलकिपिङको परीक्षा हुनेछ। अर्जेन्टिना विश्वविजेता भएका कारण उनीहरू केही दबावसहित मैदानमा उत्रदा केप भर्डे भने अर्जेन्टिनाको लगातार विश्व च्याम्पियन हुने सपना टुवाउन हर सम्भव कुनै पनि दबाव बिना जित्ने प्रयास गर्ने पक्का छ। आजको खेलमा मेसी सम्मिलित अर्जेन्टिनाले यस संस्करणकै सर्वोत्कृष्ट गोलकिपर विरुद्ध गोल गर्नुका साथै सहज जित निकाल्ने लक्ष्यमा रहँदा केप भर्डे भने डेब्यू प्रतियोगितामै विश्व च्याम्पियनलाई हराएर इतिहास आफ्नो नाममा लेख्न चाहन्छ। यस्तोमा कसको सपना होला त पुरा र को जाला त घर, त्यो भने शनिबार बिहानै झिसमिसेमा यहाँहरूले थाहा पाउनुहुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।